तारिकको दिन प्रस्तुत गरिनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आम जनताका समस्याहरूलाई प्रत्यक्ष रूपमा सुन्नका लागि जनता दरबार शुरू गर्ने निर्णय लिनुभएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा भारतीय जनता पार्टी सरकारले बंगलादेशको सीमामा लम्बित बार लगाउने कार्यलाई तीव्रता दिन सीमा सुरक्षा बललाई जमिन हस्तान्तरण गर्न तीन स्तरीय रणनीति तयार गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावको प्रचार अभियानको क्रममा गरिएको कथित भड्काउ भाषणको सम्बन्धमा तृणमूल कंग्रेसका नेता तथा सांसद अभिषेक ब्यानर्जी विरूद्ध एफआईआर दर्ता गरिएको छ। अनि खरसाङ स्थित भिक्टोरिया बोइज स्कूलको पुरानो क्वार्टरमा भीषण आगलागी भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल विधानसभाको बजेट सत्र 18 जुनको दिन शुरू हुनेछ र राज्यको पहिलो भाजपा नेतृत्वको सरकारको पूर्ण बजेट जुन 22 तारिकको दिन प्रस्तुत गरिनेछ। नवनिर्वाचित अध्यक्ष रथीन्द्र बोसले हिजो सदनको विशेष सत्रमा यो घोषणा गर्नुभयो। उहाँले सोही विषय सत्रमा अध्यक्षको रूपमा शपथ पनि लिनुभयो। पूर्ण बजेट जुन 22 तारिकको दिन प्रस्तुत गरिनेछ। फलस्वरूप मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा रहेको नयाँ सरकारले छिटै नै रहेको नयाँ वित्त मन्त्रीको नाम घोषणा गर्ने सक्ने विश्वास गरिएको छ। यस वर्षको 5 फेब्रुअरीमा पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा रहेको सरकारमा वित्त मन्त्री स्वतन्त्र प्रभार रहेकी चन्द्रिमा भट्टाचार्यले विधानसभामा अन्तरिम बजेट वा लेखा मतदान प्रस्तुत गर्नुभएको थियो। विधानसभा चुनावका कारण त्यस समयमा पूर्ण बजेट प्रस्तुत हुन सकेन। राज्यमा अप्रेलमा चुनाव भएको थियो र 4 मईको दिन परिणाम घोषणा गरिएको थियो। यसैबीच मुख्यमन्त्री कार्यालय सबै विभागीय सचिवहरूलाई राज्यको तयारी शुरू गर्न निर्देशन जारी गरेको छ। वित्तीय विभागका एक वरिष्ठ अधिकारीका अनुसार आगामी पूर्ण बजेट वर्तमान सत्तारूढ़ दलले विधानसभा चुनाव अघि जारी गरेको घोषणा पत्रमा गरेको प्रतिज्ञाहरूको आधारमा तयार पारिनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आम जनताका समस्याहरूलाई प्रत्यक्ष रूपमा सुन्नका लागि जनता दरबार शुरू गर्ने निर्णय लिनुभएको छ। जानकारी अनुसार मुख्यमन्त्रीले हप्तामा एक वा दुई दिन आम नागरिकहरूसित भेट गरेर उनीहरूको गुनासो अनि समस्याहरूलाई सुन्नुहुनेछ। यस अवधि प्रशासनका वरिष्ठ अधिकारीहरू पनि उपस्थित रहनेछन्। मानिसहरूको समस्याको आधारमा तुरन्त कार्यवाही गरिनेछ। यो कार्यक्रम आगामी 1 जुनदेखि शुरू हुने सम्भावना छ, जसबाट राज्यका सबै मानिसहरूले सोझै मुख्यमन्त्रीसित भेट गरेर आफ्नो समस्या राख्न सक्नेछन्। विधानसभामा पारदर्शिता ल्याउन बंगालका मुख्यमन्त्री अधिकारीले प्रश्नोत्तर, बहस, विधेयक र बजेटको प्रत्यक्ष प्रसारणको माग गर्नुभएको छ। उहाँले राज्यका जनतालाई विधानसभामा निर्वाचित सदस्यहरूको गतिविधि अवलोकन गर्ने पूर्ण अधिकार रहेको र यो सत्रको प्रत्यक्ष प्रसारण मार्फत मात्र सुनिश्चित गर्न सकिन्छ भनी बताउनुभयो। उहाँले सदन विपक्षीको पनि र विपक्षी सदस्यहरूले बोल्ने प्रशस्त अवसर पाउनेछन् भन्ने आश्वासन दिनुभयो। यो बयान विशेष सत्रको क्रममा आएको हो, जसमा कुचबिहार दक्षिणका भाजपा विधायक रथेन्द्र बसुलाई 18औं विधानसभाको अध्यक्षमा सर्वसम्मतिले निर्वाचित गरिएको थियो। नयाँ अध्यक्षलाई बधाई दिँदै अधिकारीले सबै दलहरूलाई लोकतान्त्रिक परम्परा पालना गर्न र मर्यादा कायम राख्न आग्रह गर्नुभयो। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा भारतीय जनता पार्टी सरकारले बंगलादेशको सीमामा लम्बित तार लगाउने कार्यलाई तीव्रता दिन सीमा सुरक्षा बललाई जमिन हस्तान्तरण गर्न तीन स्तरीय रणनीति तयार गरेको छ। राज्य सचिवालय सूत्रहरू अनुसार सरकारले यो सम्पूर्ण प्रक्रिया 45 दिनभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। सूत्रहरू अनुसार रणनीतिको पहिलो चरणमा अन्तर्राष्ट्रिय सीमाका ती भागहरूमा उपलब्ध सरकारी जमिन तुरन्तै बीएसएफलाई सुम्पिनेछ, जहाँ अहिलेसम्म बार लगाइएको छैन। यस चरणमा कारेतार लगाउने पहिलो चरण तत्काल शुरू गरिनेछ। दोस्रो चरणमा सीमासित रहेका निजी भूखण्ड अधिग्रहण गरिनेछ। जमिन मालिकहरूलाई हालको बजार मूल्यभन्दा बढी दरमा क्षतिपूर्ति दिने योजना। जमिन अधिग्रहण गरिसकेपछि बार लगाउने दोस्रो चरण शुरू गर्ने सकियोस् भनेर यसलाई बीएसएफलाई हस्तान्तरण गरिनेछ। तेस्रो चरणमा सीमा क्षेत्रका अतिक्रमित जमिन खाली गरिनेछ। सरकारले यी जमिनहरू कब्जामा लिनेछ र बीएसएफलाई हस्तान्तरण गर्नेछ ताकि सम्पूर्ण प्रक्रिया पूरा गर्न सकियोस्। राज्यकी मुख्य सचिव नन्दिनी चक्रवर्तीलाई यो सम्पूर्ण प्रक्रियाको निगरानीको जिम्मेवारी दिएको छ। यो समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगाल सरकारले आरजीकर मेडिकल कलेज प्रकरणमा 3 आईपीएस अधिकारीहरूलाई निलम्बन गरेको छ। कर्तव्यमा लापरवाही गरेको, पीड़िताको आमा बाबुलाई घुस दिएको र सरकारी अनुमति बिना मिडिया ब्रिफिङ गरेको आरोपमा हिज कलकत्ताका पूर्व पुलिस आयुक्त विनीत गोयल, पूर्व उपायुक्त इन्दिरा मुखर्जी र अभिषेक गुप्तालाई निलम्बित गरेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले मिडियालाई बताउनु भए अनुसार उनीहरू विरूद्ध विभागीय अनुसन्धान गरिनेछ। पश्चिम बंगाल विधानसभा चुनावको प्रचार अभियानको क्रममा गरिएको कथित भड्काउ भाषणको सम्बन्धमा तृणमूल कंग्रेसका नेता तथा सांसद अभिषेक ब्यानर्जी विरूद्ध एफआईआर दर्ता गरिएको छ। उजुरीकर्ताले गृहमन्त्री अमित शाहलाई लक्षित गरी गरिएका टिप्पणीहरू सांसद अभिषेक ब्यानर्जीको आधिकारिक फेसबुक पेज सहित सामाजिक सञ्जालमा व्यापक रूपमा प्रसारित भएको आरोप लगाएका छन्। आज राष्ट्रिय डेंगू दिवस मनाइँदैछ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले आधिकारिक रूपमा घोषणा गरेको यो दिवस मनसुन अघि डेंगूको बारेमा जागरूकता जगाउने र यस विरुद्धको रोकथाममा उपायहरूलाई सुदृढ पार्ने उद्देश्यले मनसुन सुरु हुनुभन्दा अगाडि नै रोकथामका उपायहरू सुदृढ पार्ने उद्देश्यले मनाइएको हो। मच्छरको प्रजनन रोक्ने उद्देश्यले सरल नियन्त्रण रणनीतिहरूलाई प्रवर्धन गर्न यो दिन मनाइन्छ। यसमा जमेको पानी हटाउने र पानी भण्डारण ट्याङ्कीहरूको उचित मर्मत सम्भार समावेश रहेको छ। खरसाङ स्थित भिक्टोरिया बोइज स्कूलको पुरानो क्वार्टरमा भीषण आगलागी भएको छ। हिजो दिउँसो लगभग 3:30तिर खरसाङको भिक्टोरिया बोइज स्कूल परिसरभित्र रहेको पुराना क्वार्टर मध्ये एकमा अचानक भीषण आगलागी भएको छ। आगो द्रुत गतिमा फैलिएको कारण स्कूलका कर्मचारी तथा स्थानीय बासिन्दाहरूले केही गर्ने अवसर नै नपाएको बताइएको छ। स्थानीयहरूले तुरन्तै खबर गरेपछि दमकलका टोलीहरू समयमै आइपुगेका थिए र कडा मेहनतपछि आगोलाई नियन्त्रणमा लिन सफल भयो। भिक्टोरियाका स्थानीय राकेश गजमेरको अनुसार क्वार्टर पूर्ण रूपमा खरानीमा परिणत भए तापनि स्कूल भवन तथा अन्य संरचनामा कुनै क्षति पुगेको छैन। यस वर्षको उच्चतर माध्यमिक परीक्षामा खरसाङको सन्त अल्फोन्सस उच्चतर माध्यमिक विद्यालयका वाणिज्य विभागकी विद्यार्थी श्रद्धा गुरुङले जम्मा 456 अर्थात 91.2% अङ्क प्राप्त गरेर विद्यालय साथै सम्भवतः दार्जीलिङ जिल्ला टप्पर बनेकी छन्। पश्चिम बंगालमा महिलाहरूको सुरक्षा सुनिश्चित गर्नका लागि नयाँ व्यवस्था लागू गर्ने दिशामा कदम अगाडि बढाइएको छ। भाजपाको सरकार बनेपछि राज्यमा महिलाहरूको लागि टोल फ्री हेल्पलाइन नम्बर जारी गर्ने निर्देश दिइएको छ, जसलाई जियो ट्र्याकिङ तकनिकसित जोडिनेछ। यस आशयको जानकारी गराउनुहुँदै आसनसोल दक्षिणकी विधायक तथा मन्त्री अग्निमित्र पलले भन्नुभयो, राज्यमा महिलाहरूलाई पूर्ण स्वतन्त्रता दिने दिशामा यो एउटा महत्वपूर्ण पहल हो। उहाँले भन्नुभयो, अब महिलाहरू कुनै पनि समयमा कुनै पनि अवस्थाको लागि घरदेखि बाहिर जान सक्नेछन् र आफ्नो रुचिकर पहिरन लगाउन सक्नेछन् र आफ्नो जीवनशैली अपनाउनका लागि कुनै पनि प्रकारको रोगको सामना गर्न पर्ने छैन। उहाँले प्रस्तावित हेल्पलाइन नम्बर 181 हुनेछ, जसको माध्यमबाट आपतकालीन स्थितिमा सम्पर्क गरे सम्बन्धित महिलाको लोकेसन तुरन्त ट्रेस गर्न सकिनेछ अनि उसलाई सहायता उपलब्ध गराइनेछ भनेर थप भन्नुभयो। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। पश्चिम बंगाल विधानसभाको बजेट सत्र 18 जुनको दिन सुरु हुनेछ र राज्यको पहिलो भाजपा नेतृत्वको सरकारको पूर्ण बजेट जुन 22 तारिकको दिन प्रस्तुत गरिनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आम जनताका समस्याहरूलाई प्रत्यक्ष रूपमा सुन्नका लागि जनता दरबार सुरु गर्ने निर्णय लिनुभएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा भारतीय जनता पार्टी सरकारले बंगलादेशको सीमामा लम्बित बार लगाउने कार्यलाई तीव्रता दिन सीमा सुरक्षा बललाई जमिन हस्तान्तरण गर्न 3 स्तरीय रणनीति तयार गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावको प्रचार अभियानको क्रममा गरिएको कथित भड्काउ भाषणको सम्बन्धमा तृणमूल कंग्रेसका नेता तथा सांसद अभिषेक ब्यानर्जी विरूद्ध एफआईआर दर्ता गरिएको छ अनि खरसाङ स्थित भिक्टोरिया बोइज स्कूलको पुरानो क्वार्टरमा भीषण आगलागी भएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो।
नमस्कार समादरणीय श्रोता, अब प्रस्तुत छ रेडियो रंगमञ्च अन्तर्गत नाटक जीवनको सार्थकता। नाटककार विनिता लामा, प्रस्तोता योजना महरा। त सुनौ नाटक जीवनको सार्थकता।
दिदी, दिदी, कहाँ हुनुहुन्छ?
के भयो?